हुलाकी राजमार्गको यात्रा गर्दै गर्दा मैले जति दिन हिँडेँ त्यो दिन देखेको कि यति धेरै सम्भावना भएको, यति धेरै खेती किसानीमा यहाँका दाजुभाइ दिदीबहिनी रहँदै गर्दाखेरि पनि यति धेरै यहाँका मानिसहरू खाडीमा काम गर्न जानुपर्ने बाध्यता किन भएको होला? मैले हिजो प्रश्न गरेँ, म आज त्यसको उत्तर खोज्ने गरी आएको छु। कुनै बेला पहाडमा होला, काठमाडौँमा होला, मधेसको यहाँबाट कोही नगइकन गणितको कक्षा चल्दैन थियो, विज्ञानको कक्षा चल्दैन थियो।
एकछिन शान्त भएर बस्नु न।
अहिले गणित र विज्ञान राम्रो नभइकन अबको 10, 12, 15 वर्ष नेपालको पनि आम्दानीको सबैभन्दा ठुलो स्रोत भनेको सूचना प्रविधि हो। सूचना प्रविधिको लागि केटाकेटीदेखि नै गणित जान्नुपर्छ, विज्ञान जान्नुपर्छ। मेरा बाहरूलाई सोलुखुम्बुको पहाडमा गएर सप्तरीको गणित शिक्षकले गणित पढाउनु भयो र मेरो बा इन्जिनियर बन्न सक्नुभयो। हिजो कुनै बेला त्यो इतिहास भएको मधेसमा आज देशभरिमा सबैभन्दा गणित र विज्ञान, अङ्ग्रेजी तिनटै भाषामा सबैभन्दा बढी कमजोर हाम्रो मधेसको विद्यालयहरू भएको अवस्था छ। म यो प्रश्न हिजो मैले संसदमा उठाएँ, तर म आज यसको उत्तर खोज्न आएको हुँ। उत्तर पनि खोज्छु, समाधान पनि लिएर। मैले यो भनिरहँदै गर्दाखेरि तपाईँहरूको बिचमा आएर म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर चुनावको प्रतिबद्धता व्यक्त गर्न आएको होइन। निर्वाचन त आयो, निर्वाचन आउँदै गर्दा निर्वाचनमा हामीहरू होमियौँ, योभन्दा फरक कुरा हो। मैले आज नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवारीमा रहँदै गर्दा देशभरिका विषयहरूलाई, मुद्दाहरूलाई मैले उठाउनु पर्ने छ। तर म यहाँको प्रतिनिधि भएर यहाँको मुद्दालाई विशेष ढङ्गले लिएर जान चाहन्छु। मसँग मेरा आफ्ना केही कार्यक्रमहरू छन्, योजनाहरू छन्, समयसँगै तपाईँहरूलाई मैले बताउँछु। म जे गर्छु भनेर आएको छु त्यो गर्ने एउटा मनभित्र प्रतिबद्धता लिएर आएको छु। शिक्षामा लामो समयदेखि मलाई मद्दत गरिराख्नु भएको साथीहरू 2 दिनदेखि यो क्षेत्रमा घुमिराख्नु भएको छ। स्वास्थ्यमा मैले लामो समय काम गर्ने मौका पाएँ। स्वास्थ्यको मेरो टिम पनि विगत 2 दिनदेखि यही क्षेत्रमा घुमिरहेको छ। कृषिको एउटा समूह आज मसँगै आएको छ र सिँचाइको सन्दर्भमा करिब 1 हप्तादेखि मेरो टिम यो क्षेत्रमा घुमिरहेको छ। मलाई आउँदै गर्दा साथीहरूले लेखेर दिनुभएको छ, यो बोल्नु छ, यो बोल्नु छ भनेर। म केही पनि बोल्दिनँ, किन अर्काले लेखेर दिएको मैले यहाँ आएर पढेर तपाईँहरूको बिचमा आएर म बोल्दिनँ। मेरो टिमले यहाँ आएर सबै ठाउँ बसेर तयारी गर्छ। त्यो तयारी गरेको आधारमा त्यसलाई म मेरो कार्यक्रम बनाउँछु र 5 वर्षसम्म तपाईँहरूको बिचमा बसेर मैले त्यो समस्याको समाधान गर्छु। त्यो मेरो काम हो। यो मैले यत्तिकै भनेको होइन। म 3 पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भएको सांसद हुँ र यो पटक पनि सर्लाही जाने भन्ने मेरो सोच भइसके पछाडि मेरो निर्वाचन क्षेत्रको साथीहरू रुवावासी गर्दै कुनै पनि हालतमा यो निर्वाचन क्षेत्र छाड्न पाउनुहुन्न भनेर मलाई रोक्न बोलाउन आउनुभएको म ती साथीहरूप्रति जीवनभर ऋणी छु।
अलिक पछाडि आउनु नि तपाईँ।
त्यो ठाउँलाई सधैँभरि मेरो हृदयमा राखेको छु, म सम्झिराखेको छु, सम्झन्छु पनि, किनकि त्यो गुणलाई मैले, त्यो ऋणलाई मैले कहिले बिर्सन सक्दिनँ। तर यति कुरा म भन्न सक्छु कि साथीहरू चौथो पटक मलाई सांसद बनाउन किन आउनुभयो भने 3-3 पटक सांसद बन्दै गर्दाखेरि मैले ती साथीहरूको मन जित्न सकेँ, त्यस कारणले गर्दा चौथो पटक सांसद बनाउनका निम्ति आउनुभएको हो। मैले सांसद बन्दै गर्दाखेरि मेरो घर, मेरो आँगन, मेरो ढोका, मेरो हृदय सधैँभरि मेरो आफ्नो क्षेत्रको मतदाताका निम्ति सधैँभरि खुला राखेँ। सर्लाही 4 नम्बरमा आएको छु, आजदेखि म तपाईँको भएको छु। तपाईँको यहाँको प्रत्येक नागरिक सुखमा मात्र होइन, प्रत्येक नागरिकको दुःखमा पनि प्रत्येक ठाउँमा कुनै बिचमा कोही माध्यम चाहिँदैन। किन म के विश्वास गर्छु भने सांसद भनेको त्यो ठाउँको सेवक हो। तपाईँको सबैभन्दा बढी हक अब म माथि लाग्छ। तपाईँले दिन रात कुनै पनि बेलामा, चाहेको बेलामा, तपाईँको दुःख सुख अप्ठ्यारोको बेलामा तपाईँले मलाई पाउनुपर्छ। यहाँ नौजवान युवकहरू हुनुहुन्छ, कतिजना नौजवान युवकहरू भोलि यहाँबाट पढिसकेपछि काठमाडौँ आउनुहुन्छ, कतिजना नयाँ रोजगारीको खोजीमा आउनुहुन्छ। म जादुको छडी जस्तो यो गर्छु, यो गर्छु, यो गर्छु भन्दिनँ। मैले यहाँको विकास निर्माणको कामहरू गर्नुपर्नेछ, मैले यहाँको शिक्षा, स्वास्थ्य, कृषिको कामहरू गर्नुपर्नेछ र यहाँको नागरिकहरूको, खास गरिकन यहाँको नौजवानहरूको व्यक्तिगत जीवनमा, चाहे त्यो रोजगारी होला, चाहे वृत्ति विकास होला, मैले सकेसम्म ज्यान दिएर उनीहरूको काममा मद्दत गर्नुपर्नेछ।
त्यो काम मैले कसरी गर्छु? मैले जसरी काठमाडौँमा गरेँ त्यो 3 पटकको सांसदको अनुभवलाई पनि बोकेर यहाँ आएको छु। मेरो सर्लाही क्षेत्र नम्बर 4 मा तपाईँले मलाई सांसदको रूपमा जिम्मेवारी दिँदै गर्दाखेरि मेरो एउटा स्थायी यहाँ सांसदको कार्यालय रहनेछ। त्यो कार्यालय सधैँभरि खुला रहनेछ। सर्लाही क्षेत्र नम्बर 4 को कुनै पनि नागरिकले सांसद खोज्नको लागि काठमाडौँ आउनु पर्दैन। यो कार्यालयले यहाँभित्र सम्पूर्ण रूपमा व्यवस्थित रूपमा यहाँको साथीहरूको सबै कुरालाई हेर्नेछ र काठमाडौँमा त्यसै गरिकन सर्लाहीकै निम्ति अर्को एउटा कार्यालय रहनेछ। कुनै पनि व्यक्तिले, कसैले पनि यो क्षेत्रको व्यक्तिले, यो क्षेत्रको नागरिकले, यो क्षेत्रको मतदाताले यहाँ आफ्नो समस्या यहाँ टिपाउने होइन, यहाँ योभन्दा बाहिर गएर केही कुरा गर्नुपर्ने छ भने त्यसका निम्ति मैले गएको 15 वर्ष जसरी सिकेर आएँ, काम गरेर आएँ, ती सारा अनुभव म यहाँ लगाउन चाहन्छु।
ए त्यो
शिक्षामा, स्वास्थ्यमा यत्रो वर्ष काम गर्दै गर्दा मैले जे आर्जन गरेको छु, जे समूह बनाएको छु, जे जतिका मेरो सम्बन्ध बनाएको छु, त्यो सबै कुरा म यो मेरो क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 मा लगाउन चाहन्छु। म तपाईँलाई यति कुरा विश्वास दिलाउन चाहन्छु, यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि फागुन 21 गते हुने निर्वाचनमा मैले रुख चिन्हमा, गाछी चिन्हमा मतदान गरेर गगन थापालाई हाम्रो प्रतिनिधि बनाए भनेर एकजनाले पनि शिर निहुराउनु पर्ने अवस्था आउँदैन। मैले आज मलाई साथीले पनि भन्नुभएको थियो, तपाईँले आज दुईटा दुईटा लाइन भए पनि यहाँको भाषा सिकेर जानुपर्छ। मैले भने म त्यो चटके जस्तो काम गर्दिनँ। म यहाँको भइसकेपछि म यहाँको भाषा सिक्छु, यहाँको रहनसहन सिक्छु, यहाँको पर्व, यहाँको महोत्सव सबैसँग भिज्छु। म त सिक्न आएको, म त तपाईँहरूको हुन आएको। म एकछिन आएर बोलेर आएर हात हल्लाएर फोटो खिचाउन आएको होइन। म तपाईँहरूकै हुन आएको, म तपाईँहरूको अङ्ग हुन आएको, म तपाईँहरूको अंश हुन आएको, म तपाईँहरूभित्र समाहित हुन आएको। म देशभित्र म पनि छ, देश पनि छ। म त्यो देशलाई चिन्न बुझ्न त्यसको अङ्ग हुन आएको। त्यसैले म एकछिन आएर म दुईटा लाइन कण्ठ गरेर आएर फोटो खिचेर आएर हात हल्लाएर जान्न। म तपाईँहरूको बिचमा बस्छु, तपाईँहरूको सुख दुःख यो ठाउँमा यति कुरा भन्न सक्छु। यति कुरा यहाँ विनोद खनालजी हुनुहुन्छ, मेरो साथी, यहाँ सर्लाही क्षेत्र नम्बर 3 बाट उम्मेदवार हुनुहुन्छ।
पछाडि अब।
यहाँ आदरणीय फर्मुला मन्सुर दाई हुनुहुन्छ, 12 बाट उम्मेदवार हुनुहुन्छ। सरोज, यहाँ हाम्रो डाक्टर सरोज यादव हुनुहुन्छ, यहाँ अहिले 2 नम्बर क्षेत्रको उम्मेदवार हुनुहुन्छ। हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू यो पटक शानदार ढङ्गले मधेसबाट निर्वाचित भएर आउँछु भन्ने हामीलाई विश्वास छ। यो विश्वासको आधारमा यति कुरा भन्न सक्छु, कम्तीमा यो सर्लाही क्षेत्र नम्बर 4 मा, यो सर्लाही क्षेत्र नम्बर 4 भित्र 5 वर्षभित्र हुने नियमित कामहरू छँदैछ। यहाँको शिक्षामा, यहाँको स्वास्थ्यमा, यहाँको कृषिमा, यहाँको युवाहरूको रोजगारीमा हुने काम देशभरि चर्चाको विषय, देशभरि उदाहरणको विषय, देशभरि यस्तो हुनुपर्छ भन्ने कुरा मैले बनाउन नसक्दै गर्दा मेरो लागि जीवनको त्यो सबभन्दा ठुलो हार हुन्छ। त्यति गर्छु भन्ने विश्वास लिएर आएको छु। त्यसै यो पटक तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू आफूले त मेहनत गर्नुभएको छ नै, तपाईँहरूले ठुल्ठुलो भरोसा गर्नुभएको छ। मेरो यहाँको क्षेत्रीय सभापतिजीलाई हृदयबाट आभार प्रकट गर्छु, यहाँको अरू साथीहरूलाई हृदयबाट आभार प्रकट गर्छु। तपाईँहरूले यत्रो ठुलो विश्वास गरेर मलाई यहाँ उम्मेदवार बनेर आइदियोस् भनेर भन्नुभयो। म आज उम्मेदवार बनेर आउने मौका पाएको छु। तपाईँहरूको मेहनतले सर्लाहीको क्षेत्र नम्बर 4 बाट मलाई तपाईँहरूले एउटा यो ठाउँको सेवा गर्ने अवसर तपाईँले उपलब्ध गराउनुपर्छ। म नौजवानहरू, नवयुवकहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले तपाईँहरूको एउटा साथीका रूपमा, तपाईँहरूको एउटा अभिभावकको रूपमा तपाईँहरू सँगसँगै काम गर्ने मन छ। पुरानो काङ्ग्रेसको साथीहरू यहाँ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ। यत्रो वर्षौँदेखि यो ठाउँमा तपाईँहरूले नेपाली कङ्ग्रेसलाई मद्दत गर्दै आउनुभएको छ। तपाईँहरूको मान प्रतिष्ठा राख्ने गरिकन काम गर्छु। अब 4 दिन म यहाँ रहन्छु र त्यस पछाडि फेरि पार्टीको जिम्मेवारी भएको हुनाले गर्दा मलाई नेपालको अरू ठाउँहरू पनि पुग्नु छ, ती ठाउँहरूमा जान्छु र फेरि म आउँछु। मेरो अनुपस्थितिमा पनि अब तपाईँहरू घर घर जानुपर्छ। म नै गगन थापा हो भनेर जानुपर्छ, म नै काङ्ग्रेसको उम्मेदवार हो भनेर जानुपर्छ। मेरो कुरा तपाईँहरूले घर घरमा गएर पुर्याउनुपर्छ। म यहाँभित्रको सबै समुदाय, सबै जातिको जति पनि हामीहरू यहाँ छौँ, म सबैलाई समान ढङ्गले लिएर गएर सबैको प्रतिनिधित्व गर्ने मैले प्रयास गर्छु। म काहीँ पनि नचुकिकन प्रयास गर्छु। तपाईँले एउटा तपाईँहरूको मन, तपाईँले मैले अरू ठाउँको लागि म काङ्ग्रेसको सभापति हो, अरू ठाउँको लागि म नेता हो, तर सर्लाही 4 को लागि होइन। सर्लाही 4 को म तपाईँको सेवक।